श्याम सुन्दरको कृपाले भक्त भागवतहरूको दर्शन गर्ने त्यो उत्कट अभिलाषा थियो, आज पूर्ण भयो। म साह्रै अनुग्रहित छु। यो भक्तिमती भजन प्रेमी भगवत कथा प्रेमी शोभाजीले धेरै पटक भयो मलाई अनुरोध गर्नुभएको, एकपटक हजुरको कार्यक्रम म कहाँ गर्नु पर्यो भनेर। आज भगवान्को कृपाले त्यो अवसर जुट्यो। म सनातन धर्मकी आदर्श नारी शोभाजीलाई हृदयदेखि नै अभिवादन टक्राउँदछु र जति भगवत सरोवरमा अवगाहन गर्नको लागि आज इच्छा छ, उहाँको सुरेशजीलाई पनि हृदयदेखि नै वन्दना गर्दछु। जय श्री नारायण। सबै भक्तजनहरूलाई हृदयदेखि नै अभिवादन गर्दै, किनभने भगवानको कृपा नभइकन भगवत कथामा अवगाहन गर्न सकिँदैन। यो ठुलो कृपा चाहिँ ईश्वरको। हामी आज कोही आएन भन्छौँ, त्यसो होइन। भगवानको यो दिव्य चरित्रमा डुबुल्की लगाउन, भगवत प्रेमको रसमा अवगाहन गर्न जो कोहीले सक्दैन। गोस्वामी सन्त तुलसीदासको एउटा चौपाई छ, यही सर आवत अति कठिनाई, यही सर आवत अति कठिनाई, राम कृपा आई न जाई, राम कृपा आई न जाई। यही सर आवत अति कठिनाई, राम कृपा बिना आई न जाई, राम कृपा बिना आई न जाई। यो सरोवरमा आउन गाह्रो छ, भगवानको कृपा नभइकन यहाँ आउनै सक्दैन। त्यसकारण हामी जति छौँ त्यति माथि भगवानको कृपा भएको छ। भगवानको चर्चा श्रवण गर्न पाउनु भनेको ठुलो कुरा हो। अस्ति मञ्जरी माताको आश्रममा बडो आनन्द भएको थियो। दुई अध्याय भागवतमा हामीले आनन्द लियौँ। अहिले जगन्नाथको यात्रामा सबै सहभागी भइरहनु भएको छ। जगन्नाथको महिमा वर्णन गर्न साध्य नै छैन। सत्ययुगमा बद्री विशाललाई विशेष रूपमा वन्दना गरिन्थ्यो। यो चारवटा युगको चारवटा भगवान हुनुहुन्छ। सत्ययुगमा बद्री विशाल भगवानको आराधना गरिन्थ्यो। त्रेतायुगमा रामेश्वर भगवानको आराधना विशेष रूपमा हुन्थ्यो। द्वापर युगमा द्वारकाधीश भगवानको विशेष रूपमा आराधना हुन्थ्यो भने कलियुगमा जगन्नाथ भगवानको विशेष रूपमा आराधना हुन्थ्यो। बोलो जगन्नाथ भगवान की। चैतन्य महाप्रभुको प्यारो जगन्नाथ अहिलेसम्म पनि कृष्णको मुटु त्यहाँ चलिरहेको छ भन्ने मान्यता छ। जगन्नाथ भागवत भक्तहरूको यो विश्वास छ, कृष्णको मुटु नै त्यहीँ छ, अहिलेसम्म चलिरहेको छ धड्कन। त्यस कारणले आज जगन्नाथको यात्रामा सबै सहभागी हुनुभएको छ। जति भक्तजनले जगन्नाथको यात्रामा पाइला चाल्नुहुन्छ, हरेक पाइलामा अश्वमेध यज्ञ गरेको, राजसूय यज्ञ गरेको फललाई प्राप्त गर्न सक्नुहुन्छ। बोलो जगन्नाथ भगवान की, बोलो बलभद्र भगवान की, सुभद्रा महारानी की। अरू अरू भगवानको अनुहार असाध्यै सुन्दर देखिन्छ, तर भगवान जगन्नाथको चाहिँ अलिकति पग्लेको देखिन्छ, किन यस्तो भयो? माता रोहिणीले भगवान श्याम सुन्दरको बालक कालदेखिको द्वारका गएसम्मको लीलाहरू सबै देख्न पाउनुभयो, तर माता देवकीले पाउनु भएन। देवकीले भगवान श्याम सुन्दरलाई कारागारमा दर्शन त पाउनुभयो, तर देवकीजीले भगवानको बाल्य अवस्थाको लीला सबै देख्नु पाउनु भएन। किन उहाँ मथुरामा हुनुहुन्थ्यो, कृष्णको विशेष लीला वृन्दावनमा भयो, त्यसैले दर्शन पाउनु भएन। रोहिणीजीले सारा कृष्णको लीला दर्शन गर्ने अवसर प्राप्त गर्नुभयो। भगवानले आफ्नो लीला समाप्त गरिसकेपछि प्रभु द्वारका सवारी भयो। द्वारका सवारी भएपछि देवकीले रोहिणीसँग दुई हात जोडेर प्रार्थना गर्नुभयो, रोहिणी, तिमीलाई थाहा छ कृष्णको लीलाको बारेमा, कृष्णको लीला सुनाऊ। रोहिणीले भन्नुभयो, म कथा त सुनाउँदछु, तर कृष्ण र बलराम चाहिँ यहाँ आउनु हुँदैन। यदि कृष्ण बलरामले ब्रजको लीला सुने भने उनीहरूको अवस्था गम्भीर हुन सक्छ, कुनै घटना घट्न सक्छ। त्यसैले कृष्ण बलराम यहाँ आउनुहुन्न। त्यो ब्रजको महिमा वर्णन गरेर साध्य छैन। जुन ब्रजमा जन्मनको लागि इन्द्रादि गरेका देवताहरू लालायित हुन्छन्, ब्रह्माजी भगवानसँग प्रार्थना गर्नुहुन्छ मलाई ब्रजमा जन्माइदिइबक्सोस् भनेर। कृष्णको पावन भूमि, कृष्णको घर, त्यो ब्रजको महिमा सुन्दाखेरि यहाँ दुर्घटना हुन सक्छ। त्यस कारणले कृष्णलाई र बलरामलाई चाहिँ यो कथामा प्रवेश नगराउनु। राधे राधे। कथामा प्रवेश नगराउनु। ठिक छ। द्वारमा सुभद्राजीलाई राखियो। रोहिणीजीले मङ्गलाचरण गर्नुभयो। वन्दे नवघनश्याम पीतकौशेयवाससं सानन्दं सुन्दरं शुद्धं श्रीकृष्णं प्रकृति पराम। मङ्गलाचरणपछि माता रोहिणीले अब ब्रजको लीला सुनाउन लाग्नुभयो। द्वारकामा सारा भक्तको अगाडि बसेर माता रोहिणीले वृन्दावनको महिमा, ब्रजको महिमा, श्याम सुन्दरले गरेको माखन लीला, श्याम सुन्दरले गरेको चीरहरणको प्रसङ्ग, श्याम सुन्दरले गरेको ब्रजाङ्गनाहरूको साथमा रासलीला सारा सुनाउन लाग्नुभयो। सुनाउँदा सुनाउँदै कतिखेर कतिखेर त्यो ब्रजको महिमा वर्णन गर्दा अलि उच्च स्वरमा गाउन लाग्नुभयो। कृष्णले सुन्नुभयो, बलरामजीले सुन्नुभयो, ब्रजको याद आयो भगवानलाई। भगवान दौडिँदै दौडिँदै आउनुभयो द्वारमा। जान मिल्दैन भनेर रोक्नुभयो सुभद्राजीले।
ब्रजको याद आयो भगवानलाई। ब्रजको लीला सुन्न साथै भगवानको हृदय द्रवित भयो। नेत्रबाट ब्रजाङ्गनाहरूको साथमा गरेको लीलाको याद आयो, रासलीलाको याद आयो, माखन लीलाको याद आयो। भगवानको नेत्रबाट आँसुको धारा बहन लाग्यो। राधे राधे। ब्रजको याद आयो, ब्रजमा गरेको सारा लीलाको याद आयो, बालकहरूले ओकलेको मोही चाटेको याद आयो भगवान। राधे राधे। विचित्र लीलाको याद आयो भगवानलाई। रोहिणीको यो ब्रजको महिमा सुन्दा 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 भगवान बिस्तारै पग्लन लाग्नुभयो। कृष्ण र बलराम पग्लन लाग्नुभयो। राधे राधे। अनुहार राम्रो थियो भगवानको, बिस्तारै ठ्यात्त पर्दै गयो कि ठ्यात्त। राधे राधे। पग्लन तयार भयो। त्यसपछि तुरन्त देवर्षि नारद वीणा रेड्दै श्रीमन्नारायण नारायण नारायण, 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 श्रीमन्नारायण नारायण नारायण। वीणा रेड्दै भगवानको नाम सङ्कीर्तन गर्दै नारदजी उपस्थित हुनुभयो। सिधै भगवानलाई हटाएर भित्र जानुभयो। रोहिणीलाई भन्नुहुन्छ कथा बन्द गर्नुहोस् अब। राधे राधे। यदि तपाईँले ब्रजको महिमा भनिराख्नुभयो भने कृष्ण पूर्ण रूपमा जडको रूपमा प्रकट हुनुहुन्छ अनि हामीले कसलाई कृष्ण भन्ने? राधे राधे। कथा बन्द गर्नुहोस् भनेर देवर्षि नारदले कथा रोक्नुभयो। कृष्ण पग्लनको लागि तयार हुनुभएको थियो। कथा रोकियो। कथा रोकिएपछि अनि देवर्षि नारदले आएर भगवान श्री कृष्ण र बलरामलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। सुभद्राजीलाई पनि दण्डवत गर्नुभयो। भगवान पग्लनको लागि तयार हुनुभएको थियो। त्यस्तो राम्रो अनुहार भगवानको प्याल्ल पग्ल्यो। राधे राधे। ब्रजको महिमा सुनेर वृन्दावनको यादमा, राधे राधे, यो द्वारकामा भएको कथा है। वृन्दावनको यादमा भगवान पग्लिनको लागि तयार हुनुभएको थियो। देवर्षि नारदले भन्नुभयो, प्रभु कथा रोकियो, अब हजुर यही रूपमा विराजमान हुनुहोस् भनेर देवर्षि नारदले भनेपछि भगवान परमात्माले भन्नुभयो, हामी ब्रजको लीलाबाट प्रभावित भयौँ। नारदजीले भन्नुभयो यही रूपमा सम्पूर्ण जगतलाई दर्शन दिइबक्सेला प्रभु भनेपछि कृष्ण र बलराम सुभद्रा तिनैजना गएर उडिसामा, जसलाई अहिले हामी जगन्नाथ भन्ने गरेका छौँ, साक्षात् भगवान परमात्मा श्री कृष्ण। हेरेको जस्तो अरू अरू अनुहार कस्तो राम्रो देखिन्छ, भगवान्को फ्यात्त परेको छ नि। राधे राधे। होइन हजुर, काठको मूर्ति फ्यात्त परेको अलि हरि हरि। यही रूपमा दर्शन पाऊँ भनेपछि कृष्ण र बलरामले सुभद्रालाई बिचमा राखेर सारा जगतलाई दर्शन दिइबक्सियो र प्रभुको नाम भयो जगन्नाथ। बोलो जगन्नाथ भगवान की
जय।
र प्रभुको आज यात्रा भइरहेको छ। हाम्रो शोभाजीले अलिकति जगन्नाथको बारेमा पनि चर्चा गरिबक्सेला भनेर अनुनय विनय गरिबक्सेको हुनाले मैले थोरै चर्चा गरेँ जगन्नाथजीको। हामी सम्पूर्ण प्राणीको एकमात्र आराध्य देव भगवान जगन्नाथ हुनुहुन्छ। चैतन्य महाप्रभुको प्यारो भगवान जगन्नाथ हुनुहुन्छ। जगन्नाथको अगाडि गएर टाउको फुटाइबस्नुहुन्थ्यो महाप्रभु। चैतन्य महाप्रभुले जगन्नाथकै दर्शन गरेर हरिनाम सङ्कीर्तनका प्रेमी हरिदास, भजनमा असाध्यै अनुराग गर्ने, भजन नै सर्वोत्कृष्ट साधन हो भगवानलाई पाउने भन्ने मर्म बुझ्नुभएको हरिदासजीको चैतन्य महाप्रभुले धेरै आदर गरेको ठाउँ। राधे राधे।
राधे।
निताई र निमाई, राधे राधे, निताई निमाई। जय श्री कृष्ण।
मैले बालाजीमा एक महिनासम्म कथा सुनाएँ भक्तहरूलाई। यो चैतन्य महाप्रभुको चरित्र बडो विचित्रको, सबैको नेत्र कमलबाट प्रेमाश्रु बहन्थ्यो। हरिदास भगवानको नाम सङ्कीर्तन नगरिकन जीवनै होइन भन्ने महात्मा हुनुहुन्थ्यो, तर जातको चाहिँ मुसलमान हुनुहुन्थ्यो। हरिनाम सङ्कीर्तन प्रेमी हरिदास की सधैँभरि हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
जय।
हरे कृष्ण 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 हरे हरे, राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। यसरी प्रभु नाम जप्ने हरिदास जातको मुसलमान हुनुहुन्थ्यो। अहर्निश प्रभुको नाम जप्ने, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। सर्वस्व धन हरिनाम सङ्कीर्तन सम्झने हरिदासको प्रभु नाम जप्दा जप्दै प्राण गयो जगन्नाथमा। चैतन्य महाप्रभुले गएर मरेको त्यो लासलाई परिक्रमा गरिबक्स्यो महाप्रभुले। त्यसपछि चैतन्य महाप्रभुको चरण पखालेर भगवान महाप्रभुले, चैतन्य महाप्रभुले हरिदास जलपान, मरेको लासको खुट्टा पखालेर चरण धोएर त्यो चरणको जलपान। त्यसपछि हरिदासलाई उठाएर बोकेर महाप्रभु हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि बोल। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण। महाप्रभु हरिदासजीको यस्तो प्रकारको पावन नाम सङ्कीर्तन गर्दै गर्दै नाच्न लागेपछि जगन्नाथको पावन। राधे राधे
राधे। हरे कृष्ण हरे कृष्ण।
जगन्नाथको महिमा त छँदै नै छ। मायापुरबाट जगन्नाथको भन्दा पनि हरिदासको दर्शन गर्न कहिल्यै पाइएला भन्दै भगवान तडपिँदै आइपुग्छ। राधे राधे। जसरी चोरलाई खोज्नको लागि प्रहरीहरू हिँड्छ, त्यसै गरी भगवानलाई भेट्नको लागि भक्त खोज्दै खोज्दै भगवान हिँड्नुपर्छ। त्यसै भएर गोस्वामीले के भन्नुभयो? मोरे मन आश विश्वासा राम ते अधिक राम कर दास। मलाई यो विश्वास छ रामभन्दा पनि भगवान्भन्दा पनि भगवानको भक्तको महानता छ। भक्त नभएको भए यहाँ कसलाई कथा सुनाउनु? जय श्री कृष्ण।
जय श्री कृष्ण।
भक्त नभएको भए यहाँ कसलाई कथा सुनाउनु? भक्तहरूमा आइबक्स्यो, कति आनन्द भयो। राधे राधे। भक्तहरू खोजी खोजिकन त्यस्तो प्रकारको जसको हृदय प्यासी छ, त्यो प्यासावाला हृदयले खोज्दै खोज्दै हिँड्छ। भर्खरै हाम्रो शोभाजीले भन्नुभयो, भरत गुरुको कथा सुन्नु मलाई इच्छा छ, उहाँ आउने हुनुभयो भने मलाई बोलाउनु भनेर हाम्रो सखीले। राधे राधे। प्यास छ, प्यास छ भक्तको हृदयमा। भगवान खोज्दै खोज्दै लासलाई बोकेर भगवान नाच्दै नाच्दै कीर्तन गर्न लाग्नुभयो जगन्नाथ। तत्पश्चात आफ्नै हातले लिएर गएर हरिदासको सतीगति गर्नुको क्रिया गर्नुभयो भगवान महाप्रभुले। यसरी महाप्रभुले भनिरहेको छ, जाति पाति पूछे न कोही, जो हरि भजे ओ हरिका होई। जातपातको कुरा नगर है, जो भगवानको चरणमा अनुरागी बनेर समर्पित भएर भजन गर्छ त्यो महान आत्मा हो। राधे राधे।
राधे राधे।
त्यो दिव्य आत्मा हो। भगवानसँग कनेक्ट भएको आत्मा साधारण आत्मा होइन, त्यो दिव्य आत्मा। फेरि महाप्रभुले हरिदासको सतीगति गरिसकेपछि दुवै हात उठाएर राधे राधे
राधे राधे।
राधे राधे।
फेरि नाच्दै नाच्दै सङ्कीर्तनमा साराका सारा जगन्नाथ निवासीहरूलाई सहभागी गराइरहेको छ। यस्तो महिमा छ जगन्नाथको। जगन्नाथको वरिपरि गएर टेकेपछि स्वर्गमा बस्ने देवताहरूले पनि मनुष्यको रूपमा तिनीहरूलाई देख्दैनन्, भगवानका भक्तहरूको रूपमा देख्छन्, देवताको रूपमा देख्छन्। यस्तो महिमा छ जगन्नाथ भगवान। भगवान चैतन्य महाप्रभु मायापुरमा जन्मिएर जगन्नाथको यात्रामा निस्किबक्स्यो सन्यास लिएर। त्यहाँ आएर धेरै भक्तको साथमा बसिबक्स्यो महाप्रभु। भक्तको खोजी गर्दै गर्दै हिँड्नुहुन्छ चैतन्य महाप्रभु। भागवतमा ध्रुवजीको कथामा बडो विचित्र तरिकाले वर्णन गरेको छ भागवत। भागवत भन्ने विद्वानहरू अब धेरै छन्, त्यसैले भक्तहरू पनि कसरी बुझ्नुहुन्छ, कति त भागवतको अध्ययनै नगरिकन भागवतमा विराजमान भएर कथा सुनाएको देख्छु म। म पनि एकपल्ट कथा सुन्न गएको थिएँ भागवतको, किन राम्रो विद्वान हुनुहुन्छ भनेर म सुन्ने गएको थिएँ। सुन्न भनेर बसेँ, अनि यही ध्रुवजीको चरित्र आइरहेको थियो। ध्रुवजीको चरित्रमा पण्डितजीले भन्नुभयो, ध्रुवजी मधुवनमा बसेर तपस्या गर्न लाग्नुभयो अनि ध्रुवजीलाई दर्शन दिनको लागि भगवान नारायण वैकुण्ठबाट आउनुभयो भनेर भन्नुभयो। बुझ्नुभएको छ? त्यसो भन्नुभयो क्या पण्डितजी? त्यो कुरा भागवतमा छैन। राधे राधे।
राधे राधे।
भागवतमा त्यो कुरा लेखिएको छैन। ध्रुवजी तपस्या गर्न लाग्नुभयो, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते द्वादशाक्षरी मन्त्र जप गरेर कयौँ समय ध्रुवजी तपस्यामा रत हुनुभयो। भगवान नारायण दर्शन दिनको लागि होइन, भागवतमा प्रष्टसँग लेखिएको छ भगवान नारायण ध्रुवजीको दर्शन गर्नको लागि।
गर्नको लागि
राधे राधे। अब दर्शन दिन र गर्न त फरक होला नि, कि छैन हजुर? शोभाजी, अहिले म पनि दर्शन दिनलाई आएको होइन हजुरहरूलाई।
धेरै धेरै फरक छ, धेरै।
राधे राधे।
राधे राधे।
अहिले म हजुरहरूको सुरेशजीको राधे राधे कण्ठी छ घाँटीमा, तिलक छ निधारमा, जसको घर भगवानको दरबार बनेको छ, भगवानको मन्दिर बनेको छ, जसको धर्मपत्नी भगवानको चरणारविन्दको अनुरागी हुनुहुन्छ। राधे राधे।
राधे राधे।
उहाँको कारणले हजुरहरू पनि सवारी भयो। राधे राधे।
राधे राधे।
राधे।
हजुरको दर्शन भयो, उहाँको दर्शन भयो, हजुरको दर्शन। तबला मिठो बजाउनु भएको छ। राधे राधे। उहाँको दर्शन भयो, अहिले गाइरहनु भएको थियो गोविन्द नाम छोडी, आमाहरूको दर्शन भयो। वास्तवमा म हजुरलाई दर्शन दिनको लागि आएको होइन, म हजुरहरूको दर्शन, जय श्री कृष्ण, हजुरहरूको दर्शनबाट म तृप्त छु। भगवान भागवतमा यो श्लोक पनि म सुनाउँछु हजुरहरूलाई। मधुरवनं भृत्य दिदृक्षया गतः। मधुवनमा भक्तको दर्शनको लागि भगवान आउनुभयो। भक्त ध्रुवजीले आएर भगवानले दर्शन गरेको छ। दर्शन गरेर भगवानले ध्रुवजीलाई काखमा राखिबक्सेको छ। भागवत राम्रोसँग अध्ययन गर्नु पर्यो अनि मात्रै बोल्नु पर्यो भागवतको विषयमा।
दिलले यदि भगवानको भक्ति गर्यो भने भगवान स्वयं दर्शनको लागि आइबक्सन्छ। हृदय स्वच्छ हुनु पर्यो, मन निर्मल हुनु पर्यो। त्यसैले भगवान श्री राघवेन्द्र सरकार उद्घोष गरिबक्सन्छ, निर्मल मन जन सो मोहे पावा, निर्मल मन जन, निर्मल मन जन सो मोहे पावा, निर्मल मन जन, निर्मल मन जन सो मोहे पावा, निर्मल मन जन सो मोहे पावा, मोहे कपट छल छिद्र भावा, मोहे कपट छल छिद्र भावा। बोलो बालकृष्ण भगवान की। निर्मल मन जन सो मोहे पावा, जसको भगवत विरहमा भगवत प्रेममा रुँदा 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 मन निर्मल भएको छ। राधे राधे।
राधे राधे।
निर्मल मन जन खारिएको छ, सफा भएको छ। अनि त्यो मनमा म आशिक छु। त्यो खिया नलागेको फलाम भयो, खिया लागेको फलामलाई चुम्बकले टाँस्दैन। थाहा छ हजुरलाई? जुन फलाममा खिया लागेको छ त्यो फलामलाई चुम्बकले टाँस्दैन, चुम्बक टाँसिँदैन त्यसमा। खिया नलागेको फलामलाई चाहिँ चुम्बकले। राधे राधे।
राधे।
जसको मन भगवानको भजन गर्दा गर्दा स्वच्छ भएको छ, निर्मल भएको छ, श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, जसले आफ्नो मनरूपी दर्पणलाई भगवत प्रेममा, भगवत प्रेमले, भगवान नाम सङ्कीर्तनले धोई पखाली गरेको छ, त्यसैले आफ्नो हृदय कमलमा भगवानलाई साक्षात्कार गर्न सक्छ। जय श्री कृष्ण।
जय श्री कृष्ण। म एउटा भन्छु, हजुरले गाउनुभएको थियो त्यही याद गरेर म गाउँछु
ए ल ल।
अलिकति, अनि हजुरले गाइस। हृदयमा आइबस नन्द दुलारा, कृष्ण प्यारा मोहन प्यारा।
हृदयमा दर्शन देऊ कृष्ण प्यारा, मोहन प्यारा, नन्द दुलारा, नन्द दुलारा। को छ र मेरो अर्को सहारा, को छ र मेरो अर्को सहारा, तिमी नै बताओ कृष्ण प्यारा, तिमी नै बताओ कृष्ण प्यारा, तिमी बाहेक अरू छैन सहारा, तिमी बाहेक अरू छैन सहारा। राधापति श्री हे नन्दलाला, राधापति श्री हे नन्दलाला, हृदयमा आइबस नन्द दुलारा, कृष्ण प्यारा मोहन प्यारा, हृदयमा आइबस नन्द दुलारा, कृष्ण प्यारा मोहन प्यारा। यो भवसागर बीच भुमरीमा, यो भवसागर बीच भुमरीमा, जीवन नाउ डुब्न लाग्यो, जीवन नाउ डुब्न लाग्यो। हे भगवान प्रभु छिटो आओ, हे भगवान प्रभु यो थोत्रो डुङ्गालाई पार लगाओ, यो थोत्रो डुङ्गालाई पार लगाओ। हृदयमा आए बस नन्द दुलारा, कृष्ण प्यारा मोहन प्यारा। हृदयमा आए बस नन्द दुलारा, कृष्ण प्यारा मोहन प्यारा, मोहन प्यारा। यो पुरानो भजन मैले गाएको, अब अहिले चाहिँ धेरै नयाँ नयाँ भजनहरू गाउन थाल्यो, र पनि सम्झना रहेछ हजुरलाई, धेरै धेरै वन्दना छ हजुरलाई, तर सम्झाइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुरले गाउनु, हजुरले गाउनुभएको भनेर अनि मैले चाहिँ अनि हजुरलाई सम्झेर गाउँछु।
राम जय होस्, राम। त भगवान हृदयवासी हुनुहुन्छ। जस्तो काठमा अग्नि छ, काठमा अग्नि हुन्छ, हजुरले खास चिरेर यसो हेर्नुभयो भने अग्नि देख्नुहुन्न, देख्नुहुन्छ? आगो देखिँदैन। जस्तो काठमा आगो छ, चिरेर हेर्दाखेरि देखिँदैन। त्यसै गरी यो शरीरभित्र परमात्मा विराजमान हुनुहुन्छ। डाक्टरले अपरेसन गरेर हेर्दा पनि यहाँ भगवान देखिँदैन। राधे राधे।
राधे राधे, जय श्री कृष्ण।
होइन, त्यो काठमा भएको अग्नि प्रकट गराउनको लागि त्यो काठको धेरै बेरसम्म घर्षण गर्नुपर्छ, अनि अग्नि प्रकट हुन्छ। त्यसै गरी यो शरीरभित्र भगवान हुनुहुन्छ। एकान्तमा बसेर साधना गरेर मनलाई सफा बनाएर ध्यानको माध्यमले भगवानलाई साक्षात्कार गर्न सकिन्छ। राधे राधे।
राधे राधे,
यो मर्म चाहिँ बुझ्नु पर्यो। बोलो हृदयवासी भगवान की।
जय।
भगवान साकेतमा हुनुहुन्छ। साकेत कहाँ गेल मैले देखिरहेको छैन। ओ सीताराम साकेत धाम। राधे राधे।
राधे राधे,
भगवान सीतारामको धाम साकेत हो, भगवान कृष्णको धाम गोलोक हो, नारायणको वैकुण्ठ हो। आखिर एउटै कुरा हो। भगवतीको के अर्को एउटा लोक हुन्छ होला, के को छ दिव्य लोक छ, त्यसको नाम छ अर्कै, मणिद्वीप भनेर भनिन्छ। आखिर एउटै लोक हो, त्यो फरक फरक लोक हो। तर त्यो धाममा त भगवान बस्नुहुन्छ, तर हृदय रूपी धाममा पनि भगवान बस्नुहुन्छ। जय श्रीराम।
जय श्री राम।
त्यस कारणले भगवानलाई साक्षात्कार गर्नको लागि साधना गर्नु। त्यसै भएर प्रहलादजीले आफ्ना सहपाठीहरूलाई भन्नुभयो, हे साथी हो, भगवान केवल अमल भक्तिद्वारा खुसी हुनुहुन्छ। प्रहलादजीको यो उपदेश आफ्ना साथीहरूलाई, अमल भक्ति। यसमा दुई प्रकारको भक्ति छ, ध्यान दिइबक्सेला। एउटा मल भक्ति। मल भक्तिलाई केलाई भनिन्छ भनेदेखि, हे भगवान मैले यस्तो काम आँटेको छु, मेरो त्यो काम पुरा गरिदिनुहोस्, हजुरको म विशेष पूजा गर्छु अनि म व्रत बस्छु, पण्डितजीहरूलाई बोलाएर ठुलो यज्ञ गराउँदछु, पूजा लगाउँदछु, होइन हजुर?
भन्ने नै होइन रहेछ त, भन्ने नै होइन रहेछ।
त्यसो गरेर जो भक्ति गर्छन् त्यो भक्तिलाई मल भक्ति भनेर भनिन्छ।
अर्को अमला भक्ति। प्रभु मलाई हजुरले मानव तन दिइबक्सेको छ, मलाई केही छैन, राधे राधे पुगिसकेको छ, म तृप्त भइसकेँ। यत्रो गुण लगाइबक्स्यो भजनको लागि, साधनाको लागि, आराधनाको लागि, अब मलाई हजुरसँग कुनै चिजको अपेक्षा छैन। राधे राधे। जीवनमा मैले हजुरसँग यो लिउँला त्यो लिउँला भन्नु नपरोस्, मेरो मनमा त्यस्तो प्रकारको भावना नआओस्, म यही प्रार्थना गर्दछु। र हजुरको भक्ति गर्न सकौँ, हजुरको चरण कमलको याद गर्न सकौँ। हजुरले मलाई धेरै गरिबक्सेको छ, तर मैले भने हजुरको लागि केही गरिसकेँ। हे राधे
राधे राधे,
हजुरले म माथि धेरै ठुलो करुणा गरिबक्सेको छ, हजुरको लागि चाहिँ बरु मैले केही गर्न सकिनँ भनेर भगवान्सँग कुनै प्रकारको माग नराखिकन गर्ने भक्तिलाई शास्त्रमा अमल भक्ति भनिन्छ। यसरी भगवानको याद गराउँदै साथी उनका प्रहलाद जस्ता साथी हुन् भनेर वर्णन गरेको छ कि अहिलेका साथीहरूले चाहिँ भगवान्लाई बिर्साइदिन्छन्, प्रहलादजी जस्ता साथी भयो भने भगवान्लाई सम्झाइदिन्छन्। साथी होस् त प्रहलादजी जस्ता साथी होस्, भाइ हुन् त विभीषण जस्ता, भरत जस्ता भाइ हुन्, पिता हुन् त ऋषभदेव जस्ता पिता हुन्। त प्रहलादजीले भन्नुभएको छ, न दानं न तपो नेज्या न शौचं न व्रतानि च प्रियते मलया भक्त्या हरेरन्यद् विडम्बनम्। प्रियते मलया भक्त्या हरेरन्यद् विडम्बनम्। दानबाट पनि पाइँदैन भगवान्लाई, न दान। कस्तो राम्रो कुरा गरिबक्स्यो प्रहलादजीले। न दान, न दानले पाइन्छ, न व्रत बसेर पाइन्छ, न शरीरलाई शुद्ध बनाएरै पाइन्छ। एउटै चिजद्वारा भगवान्लाई पाइन्छ। के हो त्यो? त्यो हो अमल भक्ति। कुनै प्रकारको आशा नगरिकन गरिने भक्ति, त्यो भक्तिद्वारा भगवान खुसी हुनुहुन्छ। त्यसो भएर प्रहलादजीले नृसिंह भगवानलाई प्रकट गराउनु भयो। नृसिंह भगवानले आएर प्रहलादजीलाई भन्नुभयो, बाबु तिम्रो के मनमा इच्छा छ भन। प्रहलादजीले भन्नुभयो, माग, मसँग वरदान माग, जे चाहिन्छ माग। प्रहलादजीले के भन्नुभयो, प्रभु यदि मदेखि हजुर प्रसन्न भइबक्सन्छ भने जीवनमा हजुरसँग माग्ने इच्छा कहिले नहोस्। राधे राधे।
राधे राधे।
यो वरदान दिएको छ, माग्ने इच्छा कहिले नहोस्, यो वरदान माग्नु प्रहलादजीले। यो भक्तिलाई अमल भक्ति भनिन्छ। त्यो अमल भक्ति होस् हाम्रो पनि भगवानको चरणारविन्दमा। मोहरूपी रात्रिमा निदाएको जीवले उठेर भगवानको भक्ति गर्न अलि गाह्रै पर्छ, किनभने ऊ मोहरूपी रात्रिमा सुतिरहेछ। मेरो छोरा, मेरो छोरी, मेरो घर, मेरो सम्पत्ति भनेर मोहरूपी रात्रिमा ऊ निदाइरहेको छ, आफूलाई बिर्सिरहेको छ। र फेरि पनि ऊ म भन्छ, मेरो आफन्त भन्छ, यहाँ कसैको कोही छैन। त्यसै भएर ठुला ठुला साधकहरूले बडो राम्रो राम्रो तरिकाले व्याख्या गर्नुभएको छ। मलाई एउटा ज्ञानमालाको भजनको याद आयो, यो नेवारी पनि बुझ्नुहुन्छ, बरु म बुझ्दिनँ। राधे राधे। नेवारी भजन गाउँछ है त एउटा। जय श्री राम।
हे नर बिचाया थगो धैगु छु दूरे थम धैम सुदूरे बिचायान कावे थम धैम सुदूरे बिचाया।
ज्ञान खंका स्व। जब तक थःगु शरीरय् दयाच्वनी चेतना, जब तक, हालादिसँ बुवा। जब तक थःगु शरीरय् दयाच्वनी चेतना, जब तक थःगु शरीरय्